तरुलैको बेलो भन्दैन, तरुलको बेलो चाहिँ राख्नुपर्छ।
भएको थियो कि फुन्ची चाहिँ किन, ए फुन्चीलाई किन इग्नोर गर्नुभएको, फुन्चीलाई चाहिँ किन भिडियोमा नहालेको, फुन्ची यस्तो राम्री भएको छ अहिले।
ठुलो नाना भएको बेनिफिट, मैले यो झोलामा लुगा लिएर आएको थिएँ। यो।
सेतो, मेरो सेतो भेस्ट किन हालिस् यो निकाल।
हट्नु।
यो मैले तँलाई पिङ्क दिएको छु त, त्यो ग्रिन चाहिँ किन लानु?
एउटा तरुल बाँदरले।
बाँदर यहाँ पुरा आउँछ त बाँदर।
अँ, ले लगेछ एउटा डल्लो।
बाहिर रहेछ नि त है।
अँ।
यो चाहिँ सङ्क्रान्तिको लागि तरुल निकाल्न आएको।
लगेछ नि बाँदरले। यो पनि रहेछ हौ। के खालको बाँदर हँ? यो बाँदरले त केही नराख्ने रहेछ त।
मान्छे जस्तो हुन्छ, खनेर पनि लान्छ है।
अँ।
खै
यी यस्तो खालके निलो हो, यो मिठो हुन्छ नि खानेलाई चाहिँ।
कलर? ए अँ, यो चाहिँ के रोपेको थियो पहिले नै?
पोहोर रोपेको बाबाले। यो यस्तो चाहिँ बेलो चाहिँ राख्नु पर्यो। यो चाहिँ तरुलैको बेलो भन्दैन, तरुलको बेलो चाहिँ राख्नुपर्छ।
यसलाई रोप्नु फेरि?
अँ, यो चाहिँ राख्नु पर्यो। एक डल्ला त लगेछ बाँदरले, बाहिरै थियो नि त। तरुलैको बेलो आशिकैको मेलो भन्छ नि। भक्कु के गर्नु है खनेर।
यही 1 किलो छ नि है।
बेसी छ नि हौ तरुल।
कस्तो गरम छ।
तरुल कति छ होइन नि, उयो हो टिका लाउनु त जङ्गली वन तरुल छैन नि।
टिका लाउने यही हो नि? अनि ए वन तरुल त्यो चाहिँ छैन है।
यसको भाँच्यो यति खनौँ कि खनौँ के गरौँ हौ, काटौँ।
हुन्छ मम्मी यति।
पाहाडमा त यस्तोहरू थियो।
यो चाहिँ लङ्के पिँडालु अरे।
ए
तपाईँले कुन चाहिँ पो बेच्नु भएको अस्ति?
यो अझै कि कतिले सोध्दै थियो नि, मैले न
यो बेचेको है। यो लङ्के पिँडालु चाहिँ भक्कु थियो, मम्मीले बेच्नु भयो आधी हो, यति राख्नु भएको छ घरको लागि।
अझै सकेर पनि अझ कतिले माग्दै थियो नि।
अहिले के पो बनाउनु भएको सब्जीमा?
यो पचामुखे, यो हात्ती पाइले हो।
यो है, यो पनि हो।
हात्ती पाइले भनेको एउटा हुन्छ होइन, यो नि हात्ती पाइले होइन, यस्तो एउटा एउटै भएको चाहिँ हात्ती पाइले यो। यसलाई चाहिँ पचामुखे भन्छ। ए पाँच छवटा हुन्छ नि, यो त पाँचवटै छ, 1 2 3 4 पाँचवटा।
पाँचवटा मुख भएको। पाँचवटै छ।
अनि बिउ चाहिँ नि रोप्दाखेरि नि यति काट्नुपर्छ हो, यति काट्नुपर्छ, खरानीमा चोप्नुपर्छ अनि रोप्नुपर्छ, किरा पर्दैन। ए कसैको त हेर न कतिवटा मुख छ, 3 3 6वटा छ।
अस्ति भएको थियो यो।
यो यी कतिलाई दिए दिए नि हौ। यी पाँचवटै छ हो। यसलाई पचामुखे भन्छ यस्तो मुख भएकोलाई चाहिँ। ए सप्रेको यो, नसप्रेकोमा यत्रो यत्रो।
यत्रो यत्रो हुन्छ है। यो चाहिँ अब सङ्क्रान्तिको लागि।
अब यो सङ्क्रान्ति, यो त बिउ राख्नुपर्छ नि।
मेरो छोरी पनि डुलेर आयो, फेरि दोकान गएर आइस्। के भन्छ
आज ह्याप्पी दसैँ।
एच भन न मजाले।
सङ्क्रान्ति।
खुट्टा जोइन गरेर खै आशीर्वाद दिएको।
सदा सुखी रहे।
अनि सुहागन राई चाहिँ खै
मेरो डान्स।
सगन।
आउडे तिम्रो साउनको चाहिँ छुट्टी छैन हो, चाहिँ ड्युटी जान आँटेको छ।
छुट्टी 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 कति बजी सक्यो?
म चाहिँ ऊ जान्छ भनेर चाहिँ छिटै उसलाई ढोकिहालेको। अब चाहिँ म नुहाइधुवाइ गर्छु। अन्त हाम्रो तरुलहरू पनि सबै पाकिसकेको छ हो। हिजै ए बासी खानुपर्छ थाहा छ तिमीलाई?
Oh my God. I don't know.
लड्डु देखाएको थिएँ नि मैले हिजो तिमीलाई। ल गाइस, अब म नुहाइधुवाइ गरेर भेट्छु। तिम्रो फोनमा त कस्तो दामी राम्रो देख्छ मलाई यसो, तिम्रो फोनमा त कस्तो घिनलाग्दो देख्छ। सो गाइस, म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ होइन।
अनि नानी चाहिँ उठेकै छैन, नानी चाहिँ उठेको छैन मतलब ओछ्यानमै छ हो। उसले चाहिँ त्यो खुट्टा फिला छ, खुट्टा चलाउनु पनि भएको छैन नि त, त्यही भएर चाहिँ। अन्त मम्मीहरू चाहिँ उता गाईलाई खै के गर्नु हुँदैछ, उता गाईको गुवालीतिर हुनुहुन्छ, त्यही भएर अहिले मम्मी यता आएपछि चाहिँ अब ढोक गर्नुपर्छ होइन। अनि तरुलहरू रेडी गर्नुपर्छ, अन्त टिका लगाउनुपर्छ है। अनि त्यही हो, अब अहिले देखाउँछु तपाईँलाई। म चाहिँ घर यहाँ म यो किचन सफा गर्नु आँटेको छु, सो हेर्दै गर्नुहोस्। चाहिँ छ तिलको लड्डु हो, यो चाहिँ हिजो राति नै बनाएर राखेको, राति नै बनाउनुपर्छ अरे नि त, बासी खानुपर्छ अरे, उयो खानु हुँदैन अरे, आज बनाएको। त्यही भएर तरुल पनि मम्मीले उसिनिसक्नु भएको छ, अन्त अहिले देखाउँछु। यहाँ चाहिँ छ हाम्रो आजको तरुल लड्डु दुध लगाइदिनुहोस्
लाई जानु, नानीलाई लगाइदिएर आउनु।
टिका।
बिचरा उठ्नु सानो नानीलाई सानो पैसा पर्दैन है, पर्दैन त पैसा माघे सङ्क्रान्तिमा दसैँमा त पैसा।
बाबाले चाहिँ टिका लगाइदिनुहुन्छ अरे। नानी उठ्नु सकेको छैन, पैसा माग्नु हुँदैछ। नानी उठ्नु सकेको छ। यता यता
उठेको छैन त। पाएको बाह्रमासै।
होइन, त्यतिकै लगाइदिनु भयो सक्दैन उठ्नु। ल मेरो छोरीलाई टिक्की टिक्की जय गरिदिनु।
कुन चाहिँ लगाइदिन्छ। आऊ।
मुख सुक केही दुख्छ छैन यसले।
मुखै दुख्छ।
नानी हेर्दै बस्दैछ। मलाई उतै लगाइदिनु, मलाई उतै लगाइदिनु।
भइरहेछ। ल
के माग्ने
मम्मीलाई पनि ढोक गर्छ अन्त मम्मी
ल है, मेरो कान्छी बुहारी भाग्यमानीको रोग कष्ट शान्ति होस्।
उताबाट लगाइदिनुहुन्छ।
ल साइनलाई ए बाङ्गो भयो नि है। ल
हुन्छ, ढक्नु न बाबालाई, के ढक्छ
ढोक्छु नि। ल भयो, अब तपाईँलाई चाहिँ म लगाइदिउँ
भयो त।
म आफै लाउँछु नि।
हो खै। ल ए मेरो बुढाको रोग कष्ट शान्त।
मलाई पनि बिहान नै ढोकेको
अब बहिनीलाई बिन्द्रालाई कति नै भेटेको नि। खै म लगाइदिएँ बहिनी हो नि त, मेरो कान्छी बहिनी भाग्यमानीको हुनु।
झन्डै निधारै दुलो पर्यो।
सम्धि ढोकाइ पो छ त,
रोग कष्ट शान्ति होस्।
सम्धि ढोका सोरेर।
भयो भयो।
ल अब चाहिँ हामी आन्टीले अचार पिन्नु हुँदैछ हो, अन्त तरुल खान्छु।
ए नल्याउ।
हाम्रो खाजा त्यही हो नि, अब त्यही हो खाजा हो।
अँ।
काम पनि सकिसक्यो। मेरो छोरी चाहिँ बिचरा दुखिरहेको छ हो। ल अब हेर्दै जानुहोस्। यहाँ चाहिँ हाम्रो पाहुना आउनुभएको काकी र भाइ।
सिँगा पनि पर्ने फेरि
तिलोक त कहाँ त्यहाँ हो? तिलोक त यहाँ नाकको डाँडीमा लाउँछ त।
यहाँ।
यहाँ नि।
ल बा ढोका फोपालाई के पर्छ?
ल आशीर्वाद भयो भयो भयो।
ल खुट्टामा ढोक, खुट्टामा। ल
बिचरा खुट्टा छुको अरे,
हो, त्यो पो लाउँछ त।
आऊ टिका लगाउनु हुँदैन लाइन्छ। यता आऊ न घुमेर आऊ।
तिलोक लाउँदा यहाँ लाउँछ कि।
तेल पनि हाल्छ है।
ल अलग।
तेलकै हो।
खै भाइ अब
सबैजनाले यहाँ चाहिँ आन्टीले यो अचार बनाउनु भयो। के को अचार अरे आन्टी?
फिलुङ्गे।
फिलुङ्गेको।
तरुल।
बनाउँदैछु मम्मी चिया, मम्मी चिया बनाउँदैछु।
कसले खान्छ? ल
सबैजना तरुल खानुहुँदैछ बाहिर हो।
सानो चोइटा खाइदिएको।
खोइ चिनी? ए उयो।
मथम मथम कमुखम।
मेरो छोरी चाहिँ बिचरा बिमार भएर पनि यस्तो।
3, 2, 1, go.
यहाँ खानाको लागि रेडी, लसुन केलाएको छु। यहाँ दाल बसाउनु भएको छ मम्मीले, प्याज काटेको छु मैले। अब चाहिँ खाना बनाउने। सो गाइस म चाहिँ अब खाना बनाउँदैछु हो। अन्त सङ्क्रान्ति पनि सक्यो है, तरुल पनि हेर्नुहोस् न डल्लै छ। अब त्यस्तो खाने त कोही पनि छैन होइन, खालि त्यो विधिको लागि मात्रै उयो पूजा चढाएर पूजासुजा गरेर चाहिँ अन्त एक खाए एक एकवटा खानुभयो सबले होइन। त्योभन्दा बेसी त खाँदैन पनि रहेछ, मन पराउनु हुँदैन, मलाई पनि मन पर्दैन तरुलहरू त्यस्तो। सुटुनी मात्रै मन पर्थ्यो हो, सुटुनी चाहिँ योपालि ल्याएन नि त। अन्त म चाहिँ हेर्नु न सुँगुरको मासु पकाउन आँटेको हो। यो चाहिँ हो घरको, हिजो चाहिँ हाम्रो घरमा सुँगुर काट्नु भएको थियो हाम्रो, उयो ठुलो एउटा सुँगुर थियो होइन कालो, अन्त त्यो चाहिँ काट्यो हो, किनकि हाम्रो चाहिँ पूजा गर्नुपर्छ अरे नि त, 3-3 सालमा चाहिँ पूजा लाउनुहुन्छ अरे एक खेप सुँगुरको पूजा। अनि त्यही भएर पूजा गरेर चाहिँ सुँगुर काट्नु भएको भयो हिजै होइन। अन्त भिडियो चाहिँ बनाइनँ किनकि हिजो नानीलाई सुई पनि हान्नु लानुपर्ने थियो हो। अन्त त्यो सुई हान्ने सोच्दै मलाई मेरो दिमागै घुमेको थियो, अब कस्तो दुख्छ है बिचरा, कस्तो हुन्छ होला भन्ने भएको थियो नि त। त्यही भएर चाहिँ मलाई भिडियो बनाउने मुडै भएन हो। अन्त आमाहरू पनि आउनुभएको थियो, आमा साइली नाना आउनुभएको थियो, तरुल मासु हो लगेर जानुभयो। अन्त कति यहाँनिर बस्नुभयो, तर मैले भिडियो बनाइनँ हो। अन्त त्यही हो, अब अहिले चाहिँ म खाना बनाउँदैछु। अन्त उतापट्टि मासु राख्नुभएको छ मम्मीले, यति घरकै लागि खानुको लागि। अब घरको भने घरकै हुन्छ नि त, आफ्नोले पालेको होइन, अन्त राम्रो पनि हुन्छ मासु भनेर चाहिँ राख्नुभयो। सो गाइस, अहिले चाहिँ म नानीलाई यसरी हेर्नु न, आलु चाहिँ काटेर होइन अलिअलि कर्नफ्लावर हालेर चाहिँ फ्रेन्च फ्राई बनाइदिँदैछु, किनकि नानीले खानै खानु मानेको छैन नि त। बिहान पनि एउटा बोइल अन्डा मात्रै खायो हो, त्यसको बाद खानै खानु मानेको छैन। अन्त चाहिँ अब फ्रेन्च फ्राई दिउँ भनेको, खान्छ नि त आलु चाहिँ उसले। अनि त्यो पनि अब अहिले सन्चै छैन, सन्चो नभएको बेलामा त खानु पनि खोज्दैन हो। यस्तो भयो भने चाहिँ आफूलाई टेन्सन हुन्छ है, नानीले केही नखाइदिँदा। अब यो खिला हेर्छु, अन्त बजार पनि जानु छ गाइस। अब यो यति काम गरेर चाहिँ म बजार पनि जान्छु, आज बिहिबार हो। अनि त्यही हो। सो गाइस, सङ्क्रान्ति पनि सक्यो होइन। आमा र आप्पालाई चाहिँ मैले फोनमै छे गरेँ है, किनकि म घर जानु आँटेको थिएँ, सङ्क्रान्तिमा चाहिँ माइत जानुपर्छ नि त। तर मेरो चाहिँ नानी त्यो सुई हानेकोले चाहिँ ऊ हिँड्नु पनि भएको थिएन हो, त्यही भएर सन्चो थिएन, त्यही भएर चाहिँ म जानु पाइनँ। आमाले पनि नआइज, नानी बिमार छ भन्नुभयो नि त, त्यही भएर चाहिँ मैले फोनमै ढोगेँ है। सो गाइस, आजको भिडियो चाहिँ यतिसम्मै थियो होइन। अन्त यहाँ चाहिँ छ फुल, अस्ति साउनले दिएको बुके चाहिँ मैले यसरी राखेको थिएँ, तर यो ओइलिसकेको छ, यो सबै झर्दैछ। यहाँबाट त कतिवटा नानीले खेल्यो होइन। अन्त हेर्नुहोस् न, यो चाहिँ यहाँ राखिदिएको छु हो, यो चाहिँ प्रशान्तले दिएको। अन्त यो चाहिँ, यो ज्याकेट चाहिँ अलिक पर्छ त गोफार, दामी छ है, मन पर्यो? हाँ, किन मजाको छ है, कस्तो तातो हुन्छ।
अँ, मजाको छ।
अनि यो चाहिँ हो मेरो आमाले दिएको बर्थडे गिफ्ट।
ए ओ,
आमाले चाहिँ मलाई पैसा हालिदिनु भएको थियो नि त। अनि तपाईँले चाहिँ कमेन्ट गर्नुभएको थियो कि फुन्ची चाहिँ किन, ए फुन्चीलाई किन इग्नोर गर्नुभएको, फुन्चीलाई चाहिँ किन भिडियोमा नहालेको, फुन्ची यस्तो राम्री भएको छ अहिले, किन नदेखाएको भन्नुहुँदै थियो होइन। अनि यो चाहिँ किन नआएको कारण त भन्।
के भन्नु, मलाई भिडियोमा आउनु अब अप्ठ्यारो लाग्छ।
यसले आफै भिडियो क्यामेरा पक्रेर गऱ्यो भने गऱ्यो होइन, कतिवटा भ्लगमा मेरो यसले गरिदिन्छ, तर यसरी हामीले भिडियो गर्छु नि त्यति बेला चाहिँ अप्ठ्यारो मान्छ, लजाउँछ, अब के बोल्नु बोल्नु हुन्छ अरे नि त यसलाई। त्यही भएर चाहिँ अब क्यामेरामा आएपछि त बोल्नै पऱ्यो होइन। ऊ अहिले यसरी ढुस्स परेर बस्छ, यसरी बस्छ हो। अन्त फेरि कमेन्ट गर्नुहुन्छ कि फुन्चीलाई के भएको छ, तपाईँहरूले के गर्यो होला भन्ने त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ। अनि फेरि बर्थडेको भ्लगमा चाहिँ के भएको थियो, प्रियङ्काले भिडियो बनाइदिएको थियो होइन। अब प्रियङ्काले भिडियो बनाउँदा अब त्यसले आफू जति त्यसले कभर गर्नु सक्छ त्यति भिडियो बनाइदिएको छ होइन। अनि म बिजी थिएँ, त्यही भएर यो चाहिँ नानीसँग मात्रै थियो, त्यही भएर यो भिडियोमा बेसी आएको छैन हो। दिन्छ हो, तँलाई त तँलाई हेर्नु मन गरेको छ अरे नि त सबले। लु राम्री राम्री फुन्चीलाई हेर्नुहोस्। अनि मेरो आमाले मलाई पैसा दिनुभएको थियो होइन, अन्त तर भन्नुभएको थियो कि केही सामान किन्नु, त्यति बेला त मैले केही दिनु सकिनँ भन्नुहुँदै थियो। त्यही भएर चाहिँ मैले यो ज्याकेट अहिले किनेर ल्याएको यी।
यो चाहिँ भोलि आउँछ।
अनि यो चाहिँ मैले फुन्चीको चोरेर ल्याएको, पक्री त हेर देखा। फुन्चीले चाहिँ यस्तो लुगा लाउँछ नि त यो, तर कहिले लगाइदिएको छुइनँ, कहिले लगाइदिएको छुइनँ त।
म बाहिर जान्छु र लाउनु।
किन जाँदैनस् जा, कहीँ गयो भने चाहिँ नि गाइस, कहीँ लानु जाउँ हिँड भनेर लुगै छैन भन्छ। अब कतिले सोच्नुहुन्छ होला है भ्युवर्सहरूले चाहिँ कि फुन्चीलाई हामीले याद गर्दिनँ हेर्दैन है, हामी यति बेसी याद गरेर यसलाई थाकिसकेको छु भनेर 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 यो गर बहिनी त्यो गर यो गर, यो यस्तो आफ्नो दुनियाँमा खुसी छ यो हो। त्यही भएर यसलाई चलाउनु पनि हुँदैन हो। अनि यो चाहिँ यसको जामा कहिले एक सालभन्दा अगाडिदेखि देखेको मैले बिहा गर्नुभन्दा अगाडिदेखि देखेको यो मैले अहिलेसम्म लगाएको देखेको छुइनँ कि, त्यही भएर चाहिँ मैले बोकेर ल्याएको। भोलि चाहिँ हामी पिकनिक जाँदैछु, त्यही भएर चाहिँ छेङछेङ देख्दैन यो।
यहाँ छ। ए।
तर यसको बदलामा मैले कति दिएको छु त तँलाई लुगा?
दिएको छु यति।
यो यहाँ आउँदाखेरि लुगा मैले नल्याइ आइज, किनकि घरको लुगा त अब यहीँ देखिहाल्नु भयो होला, सबै मेरै लाउँछ होइन।
नानाको, यो नानाको।
हेर मैला।
यो पनि नानाले किनिदिएको।
सबै मैला पार्छ नि त्यसले। मैले ल्याइदिएको सुरुवाल चाहिँ त किनिदिएको। यसले चाहिँ प्रायः मेरै लुगा लाउँछ नि त यहाँ आउँदा चाहिँ, किन है त्यहाँबाट भारी बोकिरहनु, मेरै लगा, आखिर धुनै त पर्छ होइन, पर्दैन ल्याउनु भनेर आँटी त हाल्छ, हामी दुईजनालाई एउटै साइज हुन्छ हो। त्यही भएर चाहिँ यसले चाहिँ लुगा मैले नै नले भनेको होइन। अनि यताउति हिँड्दा चाहिँ ले भनेको थिएँ एउटा दुइटा सेट चाहिँ, अब किनकि प्यान्टहरू त आँट्दैन नि त मेरो जिन्सहरू त यसलाई, त्यही भएर त्यसले चाहिँ ल्याएको छ। अनि भोलि चाहिँ हामी जाँदैछौँ पिकनिक है। अन्त फुन्ची चाहिँ पुग्यो अब क्लास 8, नयाँ सेसन स्टार्ट हुन आँटिसक्यो, मन्डेदेखि चाहिँ त्यसको क्लासेसहरू छ, त्यही भएर यो छिटो जाँदैछ। 2 विक्सभन्दा बेसी भइसक्यो यो यहाँ बसेको है। अब त अल्छी लाग्छ होला यसलाई जानु।
ठुलो नाना भएको बेनिफिट्स, मैले यो झोलामा लुगा लिएर आएको थिएँ। यो
मार्छ मलाई आमाले देख्यो भने।
लान्छु।
यति चाहिँ यहाँबाट मेरोबाट थुपारेको छ, देखा के के रहेछ हेरौँ।
के के छ छ।
यो चाहिँ नयाँ किनिदिएको अस्ति मैले, पक्री त।
सबै।
अब कहाँ कहाँ जाँदा त ल किन्दिनँ मैले, किनकि यो त्यस्तो बेसी कहीँ जाँदैन, अन्त घरमै लाउने यस्तो सुरुवाल किनिदिएको हो। यो चाहिँ मलाई पुरा मैले पनि ल्याएको थिएँ कि एउटा गाइस, तर यस्तो साइडबाट सबै देख्दो रहेछ क्या, छ्याङ छ्याङ देख्ने होइन कि, मतलब स्किनमा यसरी चिप्केर चाहिँ त्यो स्किन सबै उयो देख्ने क्या, त्यही भएर यसलाई त ठिकै हुन्छ। यो त अब केटी मान्छे भइहाल्यो, म भनेको औरत भइहालेँ है। अब त्यो देखा।
देखाउँदिनँ।
खोल्न, त्यहाँबाट खोल्न, चेन मात्रै खोलेर देखा न लुगा कति रहेछ। मैले बिर्सिसकेँ, देखा न देखा, मैले के के दिएको मैले बिर्सेँ गाइस। हेर्नु मेरो लुगा यस्तो, तर ठिकै छ है, वेस्ट चाहिँ जाँदैन। हेर्नु है लुगा यसले कोचारेको, यी सबै एउटै कलर छ त फेरि। यी सेतो, मेरो सेतो भेस्ट चाहिँ किन हालिस् यो निकाल।
हट्नु।
यो मैले तँलाई पिङ्क दिएको छु त, त्यो ग्रिन चाहिँ किन लानु? एउटा चाहिन्छ मलाई यहाँले, म त्यही सोच्दै थिएँ। त्यो निकाल, त्यो निकाल। यो चाहिँ मलाई चाहिन्छ गाइस। मैले चाहिँ यस्तो यही सेम भेस्ट, यो चाहिँ यस्तो प्रिन्टवाला मलाई यो पुरा मनपर्छ कि। अनि
यहाँ छ।
यसलाई मैले यी पिङ्कमा दिएको छु है, सेम छ है यो दुइटा हो, सेम छ यी। यो एउटा भइहाल्यो, अर्को देखा, यो खोल त।
यो।
अनि यो चाहिँ मलाई कस्तो मन परेर लिएको कि, झन् ग्रिन ग्रिनमा छ नि त यो चाहिँ मजाको। भरे त यसलाई अस्ति एक दुई दिन लाउनु दिएको, यताउति हिँड्दा त ला कब्जा पो गरेछ। यो चाहिँ मलाई मनपर्छ नि त पुरा। यहाँले अन्त यो चाहिँ म यसलाई दिँदिनँ गाइस, नराम्रो चाहिँ नसोच्नु, तर एक दुई वर्ष बाद चाहिँ यसकै हुन्छ, अब एक वर्ष। अन्त यो मेरो हो, साटासाट गरेको दिदीबहिनीले स्कर्ट, तर पनि मलाई यो हुन्छ जस्तो लागेको छैन, यस्तो बेल्टमा टाइट रहेछ। मेरो भुँडी कत्रो छ अहिले। अनि यसले चाहिँ यो लाउँछ अरे हो, मभन्दा अलिक अग्ली छ नि त यो चाहिँ।
छैन है।
लु यतिमै बाई बाई भन्दै।
Bye guys.
फुन्ची चाहिँ कतिको राम्री भएको छ भनिदिनुहोस् होला कमेन्ट डाउन बिलो। अन्त बाई बाई, आजको भिडियो चाहिँ यति नै हो। Do like, comment, share and subscribe.